4 वर्ष 5 वर्ष भएन, 4 वर्षको माथि ले दुध चुस्यो। अब के गर्नु, सोच्दा सोच्दै जीवनघाट लानु पर्यो। मायाको बन्धन के हुन्छ, यस्तै हुनुपर्छ। तपाईँ थाहा पाउनु न, तपाईँ आमा खोज्नुभयो, आमाको दुध चुस्नुभयो केटाकेटी।
केटाकेटी त। Ready, 1 2 3 go.
1 4।
कराउँदै हुन्छ।
माथिबाट गयो भने चाहिँ माथि निस्किनै हाल्छ।
यो टिल्केको बोट भन्नुभयो बहिनी?
हजुर।
टिल्के टिल्के कराउनु त।
तलबाट गएको, तलबाट जाने
यहीँबाट जाने भन्नुभयो अनि यताबाट झारिदिएको। ल ल गएको हामी कराउँ न। को गर हेर्न आएको?
भाइहरू
अब कस्तो रमाइलो है।
उनीहरू माथि अब हिँडेको।
कति कस्तो के कता कता हिँड्दाखेरि त्यस्तो टक्कसँग हिँडेर। मामा नबिसाउनु, एकछिन बिसाउनु।
अब त्यो पुग्यो पुग्यो। मेरो मामा, म आँप डाँडा आइसकेँ होइन।
मामा रुन्दैछ क्या हाम्रो मामा त।
जानुपर्छ।
नरुनु है। अनि सम्झना बुढो चाहिँ
जाऊ मामा। हस् मामा, हस् हस् हजुर हस्।
यही ठाउँमा जन्मेर हुर्केको है। हेलो हेलो, उहाँहरूको चाहिँ यसरी गर्छ, म भिडियो बनाउनु मन लाग्दैन त्यही पनि।
होइन, यहाँ मलाई मामाले फोन गरिराख्नु भएको छ नानी होइन।
हाई त भन्नु सकिन्छ नि होइन?
हेलो हेलो, यो चाहिँ हाम्रो एकदमै प्रचलित आँप डाँडा हो। यो आँप खाएर अनि यो आँपको डालामा चढेर बाँसुरी बजाएर होइन, तलतिर मासेर गरेर अहिले सब यत्रो भयो है। अनि यो आँप डाँडा हो, त्यो बरपिपलको रुख हो, तल्लो देवीथान हो, त्यो पर मेरो घर हो है। अनि त्यस्तो छ
यहीँ जन्मेर हुर्केको म भन्नु।
होइन।
ए आँप खाएर झन् होइन, कति आँप खानुभएको अरे क्या यता। कस्तो राम्रो ठाउँ के।
आँपको घटना धेरै छ। अब आँप खाइयो अनि
के के भयो भयो होइन,
आँपको कोया अड्केर दिदी दाईहरूले यहाँनिर चाहिँ कुटेर झन्डै होइन गुड नाइट गरेको कहानीहरू पनि छ है। त्यतातिर नजाऊँ।
म त मर्छु ल।
होइन ल, बुढीलाई चाहिँ म पहिलोचोटि माउलो लिएर जाँदैछु। यता जेठा मामा हुनुहुन्छ, माइजूहरू यहाँ लिन आइसक्नु भएको, त्यहाँ पुगिसक्नु भएको छ तिनजना माइजू बहिनीहरू। र बुढी नि अब भन्छ नि आफ्नो गाउँ हेर्नको लागि माउलो जानुपर्छ। हाम्रो चाहिँ अर्को गाउँ भन्दैन, हाम्रो चाहिँ अब यता माउलो हो।
त्यो कसरी पस्नुभयो त्यहाँ?
बिहे खाएर पौडी खेल्यौँ तल आएर, पौडी खेलेर आएपछि बाटो छैन खासमा यो डाँडा चाहिँ। अनि क्या ढुङ्गा चेप्लो ढुङ्गामा लेउ टेकेछु। लेउ टेकिसके पछाडि म चिप्लेर झरिहालेँ। घाँसको बुच्का समय ला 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 दिदीहरू आत्तिनु भयो। अनि बाँसको टुप्पा खोजेर ल्याउनु भयो, तानेर निकाल्नु भयो रेर होइन। त्यो चेप्लै देखाएर त पुरा म त भ्यागुता जस्तो नि होइन। अनि ल्याइसके पछाडि फेरि मासतिर आयो। अनि आमामा हाम्रो कान्छालाई बल्ल बल्ल बचायो, कसरी लडिस् भन्नुभयो क्या फेरि। अनि मेरो पालो फेरि अब दिमाग होइन, फेरि पारी गएछु। अनि नाना म यसरी लडेँ भनेर यसो गरेर फेरि चिप्लेर त अझै तल पुगिरहेको।
हुरुरै पसेर भयो। छ्या, कस्तो खालको बुद्धि हो।
अनि त्यस्तो भएको क्या खास यहाँको कहानी चाहिँ त्यस्तो छ।
बुढाको कथा कहानीहरू धेरै छ। मलाई त्यही कथा कहानीहरू चाहिँ देखाउँदै होइन, ठाउँहरू देखाउँदै आफ्नो कथा कहानीलाई सुनाउँदै आफ्नो मावली लाँदै हुनुहुन्छ है मेरो बुढोले चाहिँ। पर्कलाको पात टिपेर चाहिँ यहाँ कुवाको पानी खाइँदैछ है साथीहरू। टक्कसँग यसलाई यस्तो गर्ने होइन त बुढो, यो यसलाई पखालौँ।
त्यस्तो होइन, पखाल्नु पर्दैन, त्यो सफा हुन्छ कर्काला, जहिले सफा हुन्छ है।
ए हो,
यो सफा ठाउँको हो नि त।
हजुर। अनि यस्तो गर्ने होइन बुढो।
मेरो बुढीले चाहिँ बाँसुरी बजाउन लाग्नु भएको छ है। ल यो पारी चाहिँ मेरो गाउँ हो।
हामी चाहिँ यसरी भिरमा बाटो खोज्दै जाँदैछौँ है। बहिनीहरू अगाडि अगाडि छ, बहिनी भान्जी। यस्तो सुक्खा ठाउँमा ल यहाँ हामीले चाहिँ ल नभनौँ, यस्तो सुक्खा ठाउँमा यहाँ पानी भेटियो होइन। ओ माछा माछा
सिसी
गर्नुपर्छ ल। हामी चाहिँ घरपट्टिबाट आज घरपट्टिको चाहिँ माउली फर्स्टचोटि जाँदैछ है हामी।
ओके मामै,
मामाहरू, मामा भान्जी, भान्जीको चाहिँ बुढो माउली होइन त।
मामा बिसाउँ।
माउली हिँड्यो टक्कसँग हिँडेर। मामा नबिसाउनु, एकछिन बिसाम
अब त्यो पुग्यो पुग्यो।
नजिकै छ माउला घर यहाँबाट है। पारी गाउँ पारी गाउँ।
अब मामा माइजू
मेरो मामा, म आप डाँडा आइसकेँ
मामा रुनुहुँदैछ क्या हाम्रो मामा त, नरुनु है।
जानुपर्छ,
अनि सम्झना।
जाऊ मामा,
अनि मामा माइजूलाई भेट्नु जाँदाखेरि खुसी हुनुपर्छ, किन रुनु भएको त त्यसरी?
म आप डाँडा आइसकेँ मामै।
अनि हाम्रो मामाहरू चाहिँ खुसीले हल्का होइन नर्भस हुनुभएको छ हाम्रो मामा चाहिँ है।
अरू कुरा म उतै आएर चाहिँ है त मामा।
मामा
माउलो जानुपर्छ,
हस् मामा, अब झन् मामा खानु पर्दैन केही नि, मामा माइजूलाई भेट्ने हो।
खानेकुरो खाउँ।
थाको भान्जी मेरो मामाले हिँड्यो। यस्तो राम्रो आँपको आँप डाँडा भन्दो रहेछ यसलाई चाहिँ। कति आनन्द हो, शीतल।
हस् मामै, हामी मामैलाई लिएर आउँदैछ। मामी जेठा एकछिन एकैछिन। हजुर
कति राम्रो ठाउँ हो। बुढा चाहिँ मामासँग बोल्दै हुन्छ है त। मेरो बुढो चाहिँ
हस् मामै, हस् हस् हजुर हस्।
यही ठाउँमा जन्मेर हुर्केको है। हेलो हेलो, उहाँहरूको चाहिँ यसरी गर्छ, म भिडियो बनाउनु मन लाग्दैन त्यही पनि।
होइन यहाँ मलाई मामाले फोन गरिराख्नु भएको छ नानी होइन।
हाई त भन्नु सकिन्छ नि होइन।
हेलो हेलो, यो चाहिँ हाम्रो एकदमै प्रचलित आँप डाँडा हो। यो आँप खाएर अनि यो आँपको डालामा चढेर बाँसुरी बजाएर होइन, तलतिर मासेर गरेर अहिले यत्रो भयो है। अनि यो आँप डाँडा हो, त्यो बरपिपलको रुख हो, तल्लो देवीथान हो, त्यो पर मेरो घर हो है। अनि त्यस्तो छ
यहीँ जन्मेर हुर्केको म भन्नु।
होइन।
ए आँप खाएर झन् होइन, कति आँप खानुभएको अरे क्या यहाँ त। कस्तो राम्रो ठाउँ के।
आँपको घटना धेरै छ। अब आँप खाइयो अनि
के के भयो भयो होइन।
आँपको कोया अड्केर दिदी दाईहरूले यहाँनिर चाहिँ कुटेर झन्डै होइन गुड नाइट गरेको कहानीहरू पनि छ है, त्यतातिर नजाऊँ।
म त मर्छु ल। कति तर के कस्तो आनन्द के, टाढा तल मुनि भए पनि कस्तो शान्त ठाउँ। मलाई चाहिँ बस्यो भने चाहिँ एकदम मन अडिन्छ हौ, यस्तो ठाउँ नै मलाई मनपर्छ प्रायः। तर आजभोलि
यहाँहरू सबैलाई सेवा नमस्कार।
हामी चाहिँ यस्तो रमाइलो ठाउँतिर हिँड्दैछौँ। ट्याक्क यहाँदेखि चाहिँ मावला चाहिँ भान्जी कुन पो मावला घर
यता माइजू।
ओ त्यहाँ पुग्नु पर्ने हामी है। त्यो डाँडा यो नजिक हो है, हामी चाहिँ त्यहाँमाथि पुग्नु पर्ने छ है साथीहरू। कस्तो है, पहिला पहिला हिँडेको याद आयो क्या मलाई त। अहिले चाहिँ अब हामी आधी बाटोमा पुगेछौँ। यहाँ चाहिँ एउटा रुख रहेछ, यो सिमलको बोट होइन मामा?
हजुर हजुर,
सिमलको बोटमा पुगेर उहाँले चाहिँ एकदमै हजुर बसन्त, मेरो बुढाले चाहिँ यहाँ एकदम पहिला बाँसुरी बजाएको याद आउँदो रहेछ।
हामी पुग्यो यो त्यही त माउलो
मामले घर त के त पहिलोचोटि सुनेको भनौँ न, जीवनमै मैले याद गरेको ठाउँ नै यो हो।
त्यही
सही कुरो त
जीवनमा याद गरेको ठाउँ एकदमै उहाँको लागि अविस्मरणीय ठाउँ रहेछ। त्यस कारणले यो बाटो एकदमै अप्ठ्यारो भए पनि यो यही ठाउँको लागि भए पनि हामी चाहिँ मामाहरूसँग भान्जीहरूसँग चाहिँ एकदमै अप्ठ्यारो बाटोलाई चाहिँ पार गरेर यहाँ आइपुगेको छ है साथीहरू। अब यहाँ नजिकै छ, आइपुग्न लाग्यो मामा घर। हाम्रो जेठा मामा यहीँ हुनुहुन्छ। मामाले हामीलाई अब लाँदै हुन्छ है मामा घरमा।
त्यही झर्ने हो त, त्यो कर्कुला नजिक झर्ने त।
कसरी बुढो त्यो कसरी पस्नुभयो त्यहाँ?
बिहे खाएर पौडी खेल्यौँ तल आएर, पौडी खेलेर आएपछि बाटो छैन खासमा यो डाँडा चाहिँ। अनि हामी चाहिँ अब बचपनको अब दिमागै त्यस्तो घाँसको बुच्का समाउँदै आएको के डाँडा ठाडो, यो डाँडासम्म आयौँ। अनि त्यहाँदेखि यता तर्ने भयो। अनि लेउ थियो क्या ढुङ्गा, चेप्लने ढुङ्गामा लेउ टेकेछु। लेउ टेकिसके पछाडि म चिप्लेर झरिहालेँ। तर तल यस्तो घाँसको बुच्का समाउनु भेटायो क्या मैले, झर्दा झर्दै घाँसको बुच्का समाएँ, ला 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 दिदीहरू आत्तिने भयो। अनि बाँसको टुप्पा खोजेर ल्याउनु पऱ्यो, तानेर निकाल्नु भयो रेर होइन। त्यो चप्लै देखाएर त पुरा म त भ्यागुता जस्तो नि होइन। अनि ल्याइसके पछाडि फेरि मासतिर आयो, अनि आमामा हाम्रो कान्छालाई बल्ल बल्ल बचायो, कसरी लडिस् भन्नुभयो क्या फेरि। अनि मेरो पालो फेरि अब दिमाग होइन, फेरि पारी गएछु। अनि नाना म यसरी लडेँ भनेर यसो गरेर फेरि चिप्लेर त अझै तल पुगिरहेको।
हुरुरा पसेर भयो। छ्या, कस्तो खालको बुद्धि हो।
अनि त्यस्तो भएको क्या खास यहाँको कहानी चाहिँ त्यस्तो छ।
बुढाले चाहिँ एकदम कस्तो बालापनको घटना क्या, यो बाटोमा हिँड्दाखेरि चाहिँ हामीले यो बाटोमा लड्नु भएछ।
मामाको बिहेर खाएर आएको दिन कान्छा मामाको
लड्नु भएछ। अनि कसरी लड्यो भन्दा देखाउँदाखेरि पुरै लडेर जानुभएछ। कस्तो बुद्धि होला। Oh my God. बुढाको कथा कहानीहरू धेरै छ। मलाई त्यही कथा कहानीहरू चाहिँ देखाउँदै होइन, ठाउँहरू देखाउँदै, आफ्नो कथा कहानीलाई सुनाउँदै आफ्नो मावली लाँदै हुनुहुन्छ है मेरो बुढोले चाहिँ। ओहो मजा आइरहेछ। त्यो हुन्छ नि त तपाईँले के, म रेकर्ड गर्छु थोरै। यहाँ लडेर देखाउँछु भनेर त कि त्यो झुक्कलमा पसेको होला नि त सायद त्यो, कि पुरै देखाएको क्या तपाईँले?
होइन। अब दिदीले कसरी लडिस् भन्ने पछाडि त म यसरी भनेर देखाउनु पर्यो होइन। अनि कसरी लडिस् भन्नुभयो, बल्ल यस्तै बाँसको टुप्पाले मलाई यसरी होइन, म त तल पोखेर पनि अब टेक्ने ठाउँ पनि छैन होइन। अनि समाउने भए घाँसको बुसको मात्रै थियो क्या। अनि यसरी बाँसको टुप्पो खोजेर हतार हतार ल्याएर खोजेर कहाँ पाउनु, अनि यसरी ल्याउनु भयो क्या तानेर।
खोजेर नै पुरै के खालको मूर्ख।
अनि ल्याइसके पछाडि पुरा आत्तिनु भयो नि, कसरी लडिस् कि कसरी लडिस् भन्नुभयो होइन। कान्छा कसरी लडिस् आमामा कसरी लडिस् भन्नुभयो।
ए सोध्ने पनि उस्तै छ त,
फेरि पारी गएछु क्या म त।
तर आत्तिएर होला
अनि नाना यहाँ टेकेको यसरी लडेछु भनेर होइन, फेरि देखाइदिएको त झन् तल पुगिरहेको म त।
पुरा देखाइदिनु भयो। राम्रो राम्रो। म त के त्यो हुन्छ नि त, यसरी गरेँ भनेर देखाएको, डेमो पनि देखाएको होला भनेको त पुरै तपाईँले देखाइदिनु भएछ त।
पारी नै गएछु के अब।
पारी गएर गई गई के खालको बुद्धि है, आजभोलि त खतरा बुद्धि छ तपाईँको।
अनि बचपना हो नि त त्यति बेला,
अहिले त त्यस्तो छैन त हौ। पहिलाकै बुद्धि भए त बुढोले मलाई पाल्नुहुन्थेन रहेछ होइन।
बचपनाको कुरा अर्कै छ क्या।
बाटो अब हामी चाहिँ बाटोमा यसरी कर्कलाको पात टिपेर चाहिँ यहाँ कुवाको पानी खाइँदैछ है साथीहरू। टक्कसँग यसो यस्तो गर्ने होइन त बुढो, यो यसलाई पखालौँ।
त्यस्तो होइन, पखाल्नु पर्दैन, त्यो सफा हुन्छ कर्काला, जहिले सफा हुन्छ है।
ए हो,
यो सफा ठाउँको हो नि त
हजुर। अनि यस्तो गर्ने होइन बुढो, मलाई पनि थाहा छ कि
उगाउने हो। बिस्तारै बिस्तारै नहल्लाइकन एकदम स्लोली।
यस्तो गर्ने, स्लोली यस्तो गर्ने, खाने।
ओके ओके, कस्तो छ? मिठो छ?
चिसो पानी
फ्रिजको जस्तै छ,
यो पनि त गाउँको होइन त, लोकल अर्ग्यानिक।
अर्ग्यानिक मूलको पानी।
यस्तो पसिना हेर्नुहोस् न त, यस्तो पसिना आएको बेला यस्तो जङ्गलमा कर्कलाको पानीसँग टक्क कुवाको पानी खाँदाखेरि कति शीतल छ। म हेर्न एकछिन मुख पनि धोएर देखाइदिन्छु साथीहरूलाई। यो है, ल तपाईँ पनि खाना आउनु त हो।
मलाई पनि ल्याइदेऊ नि त लु।
ओके, बुढालाई नि म खुवाइदिन्छु। बुढो खानुहोस् त। टक्कसँग बुढालाई खुवाउने हो कि पानी भनेको देखियो बुढा।
thank you, मलाई पुग्यो।
म चाहिँ खतरा टन्नै खान्छु अझै पनि।
मामै खै घरको साम्पाङ रिनोभेसन त गाउँ गाउँमा थियो, तर अलिक काम गरेर वैज्ञानिक थिएन, त्यति हो।
है भान्जी, ओके।
तल छ खेत,
हजुर, कुन खेत?
हाम्रो खेत तल छ त्यो किराने बताएको घर हो तल, त्यो तल सिमल छ नि, गरा गरा छ नि, त्यहाँदेखि यता चन्न खेत छ त्यो नि हाम्रो।
हजुर हजुर, त्यो है।
अनि त्यो माथि पिपलको रुखमुनि पनि छ खेत, तर अब मार्सी धानहरू रोपिन्थ्यो, त्यो मार्से खेतै हो त्यो माथिको त झन् यो गाउँको। अनि अब यिनीहरू सबै खेत हो होइन।
तर अहिले सुक्खा छ त है।
पानी पनि सुक्यो भूकम्प पछाडि, 72 सालको भूकम्प। हात फोरा पाखा क्या।
कुन
अब यहाँबाट देख्छ देख्दैन, ऊ तल यो डाँडा डाँडा हेर होइन, ठुलो डाँडा छ नि त एउटा सल्लाहको रुख देख्यौ त्यो जङ्गलमा, यो भित्र सल्लाहको रुख, सल्लाहको रुखभन्दा तलतिर डाँडा छ नि, त्यसलाई हातफोरा पाखा भन्छ होइन।
हातको निशानले। हजुर।
त्यो हातफोराले चाहिँ त्यहाँ बच्चाहरू लैजान्थ्यो अरे क्या पहिला।
रियल्ली कसको बच्चा लग्यो होला?
रियली आजभन्दा 100 वर्ष पहिला नि होइन।
ए 100 वर्ष
यो बस्ती त अनि आजको बस्ती होइन नि त। अनि त्यो हातफोरा पाखा डाँडादेखि मुनि समथिङ 500 फिटको यस्तो भिर छ क्या। एक पाइला मात्रै 1 फुट मात्रै यस्तो मिस्टेक भयो भने तल खोलामा गुड नाइट हो है।
तर यस्तो खतरा ठाउँ पनि रहेछ नि त नि।
अनि त्यो हातफोरा पाखाभन्दा तलतिर फेरि गन्ज्याम्पा ओडार, त्यो गन्ज्याम्पा भन्ने मान्छे को हो को हो नि, यो गाउँकै पहिलो मान्छे होला होइन, ओडारमा बस्थे अरे होइन।
कस्तो इन्ट्रेस्ट कुरा गरेको।
उसको त्यो केही उनै छैन होइन, उसको सन्तानहरू को हो भन्ने छैन। गन्ज्याम्पा ओडार भन्छ क्या, गन्ज्याम्पा बस्ने ओडार छ त्यहाँ। गन्ज्याम्पा ओडारभन्दा तलतिर फेरि यस्तो ढुङ्गाको चाहिँ ढोल ढ्याङ्ग्रो छ भन्छ। अनि सिखारी ढोल, त्यो सिखारीको ढोल ढ्याङ्ग्रो अरे नेचुरल्ली होइन।
त्यस्तो त हुन्छ।
अनि त्यो चाहिँ औँसी पूर्णे हुन्छ नि त साकेलाहरू मनाउने बेला, त्यो ढुङ्गा आफै बजेर यता हाम्रो गाउँ सुनिन्थ्यो अरे पहिला। अनि फेरि यतापट्टि
हुनसक्छ यो ठाउँ हेर्दाखेरि त यस्तो अलिक विचित्रै तरिकाले देखिरहेको छ होइन भान्जी?
अनि त्यो त सिखारी ढोल होइन, सिखारी ढोलदेखि यता गोलाली भन्छ, गोलाली एउटा पाखा छ होइन, त्यो चाहिँ जङ्गल केरा भएको ठाउँ क्या, जङ्गली केरा।
हजुर,
अब हामीले चाहिँ चामलिङ भाषाबाट केरालाई चाहिँ गोला भन्छौँ,
हाम्रो त कोला भन्छ, गाक्सी भन्छ त
कोला त अब त्यो फर्स्ट गोला होइन, अनि ngoसी पनि भन्छ होइन।
चामलिङमा,
अनि
बन्दमा चाहिँ गाक्सी भन्छ।
सुन न मेरो पहिला, अनि त्यो गोलालीमा चाहिँ एकजना यो हाम्रो गाउँको एउटा बच्चा, उसको रिठु गाई थियो अरे क्या, रिठु गाई चराउन जान्थ्यो अरे गोलालीमा, त्यो केरा अगाडितिर क्या।
ओके,
अनि एक दिन त अरे चैत वैशाखको बेला एकदम पानी पऱ्यो अरे, अनि चट्याङ पऱ्यो, भल झऱ्यो, अनि उसको रिठु गाईलाई यो छाला खोला भन्छ, छाला खोलाले बगायो। अनि त्यो फुच्चे 4 5 5 6 वर्षको थियो सानै, अब पहिला त सानैदेखि गोठाला जानुपर्ने थियो नि त, यो सानो छ 5 वर्षको छ, यो चाहिँ बालक हो, त्यस्तो हुन्थेन होइन।
तपाईँकै कहानी छ नि त, तपाईँकै।
अनि गोठाला जानुपर्ने थियो क्या हाम्रै पालासम्म पनि। म इभन 5 वर्षदेखि गोठाला राम्रैसँगले 18वटा गाई, त्यसको पछि भनौँला होइन।
तपाईँको कथा कहानी सुनेर मलाई पनि कस्तो लाग्छ।
अनि सुन, गोलालीमा त्यसरी वैशाखको समयमा गोठाला गएर त्यो एउटा फुच्चेको रिथु गाई थियो, फर्केर आयो। फर्केर आउने बेलामा यो खोलाले बगायो, वारी तार्न पारी तार्न सकेन। र त्यो फुच्चे फेरि हाम्रो गाउँको को हो भन्ने कुरा थाहा छैन, आजभन्दा 100-200 वर्ष अगाडिको कुरा हो।
यो
त्यस पछाडि एउटा किंवदन्ती क्या, अनि उसको रिथु गाई मरिसके पछाडि ऊ पनि रिठु रिठु भनेर गाईलाई बोलाउँदै रोयो अरे, रुँदा रुँदै ऊ पनि गाईको पिरले मऱ्यो अरे क्या त्यो फुच्चे।
किंवदन्ती कथाहरू रहेछ। इन्ट्रेस्टिङ।
फुच्चे मरिसके पछाडि के भयो भन्दाखेरि यो भेगमा मात्रै एउटा सानो फिस्टा चरा हुन्छ, त्यसलाई रिठु भन्छ, त्यसले रिठु भनेर बोल्छ क्या। यो अरू भेगमा पाइँदैन त्यो रिठु चरा भनेको यत्रो फिस्टा हुन्छ।
मलाई के एकचोटि होइन, यो तपाईँले कथा अरू अरू ठाउँमा बसेर कुरा गरेको भएदेखि त मलाई त्यस्तो विश्वास लाग्थेन होला कि यो ठाउँ देखेर नै मलाई त्यो कथाहरू सुन्दाखेरि कस्तो हो के इतिहास पहिला थियो कि जस्तो भन्ने कुरा लाग्यो कि मलाई चाहिँ।
त्यो एउटा किंवदन्ती हो होइन, त्यस्तो कथा छ क्या। अनि त्यो रिथु भन्ने चरा चाहिँ कराउँछ भनेको चाहिँ त्यो फुच्चे चाहिँ गाईको रिथु गाईको पिरोमा मर्यो, रिथु रिथु भन्दै मर्यो, रिथु रिथु भन्दै खोजेको थियो र अहिले चरा बन्यो। चरा बनिसके पछाडि रिठु रिठु भनेर कराउँछ, अनि अहिलेसम्म पनि उसले चरा बनेर पनि रिठु गाईलाई खोजिरहेछ भन्ने चाहिँ किंवदन्ती छ है।
ल, एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो है त हजुरले।
इन्ट्रेस्टिङ।
ठाउँ पनि डरै छ हेर्नुहोस्
हाम्रो गाउँ हाम्रो टोल देख्नु, त्यो आँपको बगैँचा छ नि चारैतिर, त्यो घर तल त्यो सबै हाम्रो आँप हो, ओलो हो, तर त्यो हाम्रो घर तलतिरको बोटहरू त्यो सबै हाम्रो बगैँचाहरू हाम्रो हो।
यहाँदेखि अझै। हजुर, हामी यो त बोटबाट आएको होइन अघि?
आँपको रुखहरू 1 2 3 4वटा रुख छ है। अनि तल कटहर छ, ओह्रको ठुलो आँप हो त्यो 25 तेमा ओह्रको उ त्यो
यो अघि ठुलो आएको नि त्यहीँ छ त, यहाँबाट हेर्दा त तर धेरै टाइम लाग्यो जस्तो लाग्यो त मलाई त।
होइन, नहिँडेर हो नि त।
यहाँ आइपुग्नु त आउनु भान्जी। त्यस्तै होला। हामीलाई चाहिँ यो हाम्रो पपीले पछ्याइराखेको छ गाउँको। ओ my God, झगडा नगर्नुहोस् है हजुर।
म आजभन्दा 2 वर्ष पहिला आउँदाखेरि सुनको सिलीहरू झरेको यसलाई मलाई चिनिरहेको छ क्या।
यसले है
हेर त, यसको नाम यसको नाम चुलबुले हो।
मान्छेले भन्दा कुकुर, मान्छेले बिर्सिन्छ तर कुकुरले कहिले बिर्सिँदैन भनेको यही हो क्या।
तर यो फेरि हाम्रो महित भान्जाको कुकुर हो।
कसको
महित भान्जा हाम्रो भेनाको घर तल घर हो।
गाउँको? कस्तो राम्रो पनि छ। हामी चाहिँ कहाँ आइपुग्यो मलाई चाहिँ थाहा छैन एक्ज्याक्टली, तर भिडियो चाहिँ गरिरहेको छु। के भन्यो?
अब हाम्रो यता दाइ चाहिँ होइन, दाइ आसिमको दुईजना चिराउनु टाबु लगाएको छ।
कान्छा होइन।
यो चाहिँ ढुङ्गाको छिप्पो हो होइन है।
अब ल
यो चाहिँ अब हाम्रो दाइ चाहिँ अब कलाको चाहिँ पोख्त खानी।
यो यस्तो खालको चाहिँ र साँच्चै
अनि
हजुर
आजसम्म बनिएको छैन।
यता क्या मेन इन्ट्रेस्टिङ कुरा चाहिँ यता छ क्या दाइ,
हजुर
हजुर,
के पो अरे 35 हातको खेम के पो छ।
ल मामा।
यो यहाँ माथि लेखाइमा देखाइमा छैन अरे। अनि यहाँ त फेरि तपाईँले पोइन्ट टेक्नुभयो, यहाँदेखि पूर्व हेरिसकेको छु। अब सुरु हुँदैछ।
दाइले क्या हामी बस यत्रै बाबु भनेको त्यो होइन,
ल आमालाई लिनु आयो हामीलाई
हजुर
35 हातको घर बनाउँछु भन्नुहुन्थ्यो क्या। हामी अब यत्रो बच्चालाई 35 हातको घर भने पछाडि त होइन, घरमा आएर पर अनि हेर एउटा कोठामा हाँस्ने कोठा, एउटा कोठामा खोक्ने कोठा होइन, एउटा कोठामा टोयलेट गर्ने, घरभित्र टोयलेट गर्ने दाइ अँ भनेको चाहिँ अब धेरै आधुनिक कुरा गर्नुभएको छ आजभन्दा 20-25 वर्ष पहिला।
हजुर जमाना। हजुर हजुर
भयो।
एकदम दाइले तर एकदम हँसाउने मान्छे क्या, हामीले धेरै माया गर्ने मान्छे हाम्रो जेठा दाइ चण्डिका राई है।
हजुर,
आज भेट भयो, खुसी लाग्यो। 35 हातको त्यो म कहिले यहाँ आउनु छ त म 35 हात सम्झिहाल्छु क्या दाइले।
अब भन्दैछ
त्यो दाइले बनाउँछु भने चाहिँ मेरो दिमागमा चाहिँ दाइले ला 35 हातको घर त त्यति बेला त धेरै ठुलो हो नि त होइन दरबार।
35 दरबार हो नि,
अनि यतातिर घरबाट यतातिर हेर्नु साथ चाहिँ त्यो बच्चामा भनेको कुरा दिमागमा बसेको नि दाइले होइन होइन दाइको 35 हातको घर पो म पहिला सम्झिन्छु क्या होइन, दाइ त्यो बच्चामा दिमागमा बसेको कुरा क्या।
कहिले बनाउँछ र हेरौँ भनेर। हजुर, तर बन्छ अब।
तर अब दाइ बनाउँदै हुनुहुन्छ, बनाउनुपर्छ। म 35 हातको घर बनाउनु चाहिँ आउँछु दाइ फेरि है। दाइ अहिले चाहिँ म माउलो हिँडेको, माइजू आइसक्नु भएछ, बहिनी आइसक्नु भएछ है बाटैमा।
हजुर
यस्तो छ दाइ, म माउलोतिर लागेर आउँछु है दाजै।
हामीलाई लिने।
लु लु माइजू।
फर्की आउँदा आउनुहोस् है, यता पहाडको अकबरे खोर्सानीको गार्डन छ
हस् हस् भने हस् यो आची लु।
ए यता मासतिर।
हो
है।
अकबरे नै अकबरे।
माइजू लिनु आयो, आउँछ आउँछ भन्यो नि मैले।
हजुर हजुर मामा तपाईँले भन्नुहुन्थ्यो। हजुर
फर्किँदा
ल जाउँ ल।
ल जाऊ, हिँड्नु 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 न हिँड्नु।
हस् माइजू हिँड्नुहोस् माइजू, म आउँछु। ल दाजु हामी निस्क्यौँ है छोरीहरू।
खै आची भयो भने
भान्जा हामी लाग्यो है।
हजुर ल जाउँ है त। ल हामी चाहिँ माउला पुग्न आँट्यो। माइजूहरू हामीलाई बाटोमै लिन आउनुभएछ छोरीहरू है।
अब ऊ त्यो कान्छी हेर्नु त, ऊ त्यो डाँडा काटेपछि त्यही हो
हजुर हजुर अझै निकै बाटो छ कि माइजू?
छ नि।
हजुर त्यति परबाट आउनुभएछ हामीलाई माइजूहरू लिन। अब हामी पुग्न लागेको छ है।
हामी त डुली हिँड्छौँ आमा छोरी, यहाँनिर भेट भइहाल्यो, सँगै जाउँ।
होइन होइन नि माइजू, यति नजिकै यस्तो त निकै बाटो लाग्यो त माइजू आउँदाखेरि त।
गहिरा गहिरी छ नि ठुलो,
ए हजुर त्यही भएर अनि बाटो पनि अप्ठ्यारो भएर हो कि के?
म त बोल्नु जान्दिनँ छोरी,
5 वर्षको मान्छे ठुलो भएको मान्छे मैले ससुरालाई उहाँकोमा सम्झेछ
हजुर हजुर
हिँड्नु न हिँड्नु।
अनि मैले ज्ञानीहरूको सम्बन्धमा म जानु भेट्छु कि भेट्दिनँ, तर भान्जाकोमा त जानै पर्छ, हुनै पर्छ।
हजुर जानु पऱ्यो नि।
अनि मेरो
आमा पछिको मामा तपाईँहरू त हुनुहुँदो रहेछ, अनि तपाईँहरू नगएर भयो त मामा?
है के अरे
आमा पछिको तपाईँहरू त हुनुहुँदो रहेछ भनेको।
आमा बसेको म
हजुर यस्तो राम्रो। हजुर डुब्छ मामा।
ल बुढीलाई चाहिँ म पहिलोचोटि माउलो लिएर जाँदैछु। यता जेठा मामा हुनुहुन्छ, माइजूहरू यहाँ लिन आइसक्नु भएको, त्यहाँ पुगिसक्नु भएको छ तिनजना माइजू बहिनीहरू। र बुढी नि अब भन्छ नि आफ्नो गाउँ हेर्नको लागि माउलो जानुपर्छ। हाम्रो चाहिँ अर्को गाउँ भन्दैन, हाम्रो चाहिँ अब यता माउलो हो अनि यता चाहिँ आफ्नै गाउँ भइहाल्यो। हाम्रो चाहिँ कस्तो छौँ भने तिमीहरूमा चाहिँ ठ्याक्क अहिले एङ्गल कुनामा छौँ क्या। अब पल्लो एङ्गल पल्लो एङ्गलबाट हेर्ने भने यता माउलो देखियो, फेरि यता माउलोबाट हेऱ्यो भने आफ्नो गाउँ देखियो क्या। यस्तो छ,
तर माउला गाउँबाट चाहिँ हाम्रो गाउँ मजाले देखिने रहेछ है।
हाम्रोबाट पनि देखिन्छ त
देखिन त देखिन्छ तर एकदम रमाइलो देखियो कि यहाँबाट चाहिँ झन्।
होइन। अनि यस्तो छ र त नि आफ्नो गाउँ हेर्नको लागि अर्को गाउँ जानै पर्यो नि
माउलोबाट राम्रो देख्नु। ल आउनु।
हस् ल हजुर
त होइन। हामी जाँदैछौँ तर अर्को गाउँ होइन, हामी माउलो गाउँ पुग्न साथ त आफ्नो गाउँ त होइन देखि नै हालिन्छ।
तर के
ल ल
हस् त।
ठिकै छ।
के गर्ने यो?
सुन जोख्ने
यो सुन जोख्ने होइन त नि? Oh my God. लालगेडी यति
पहिलाको सुन जोख्ने यन्त्र यही हो, यसैबाट जोख्थ्यो।
तपाईँहरूले किन्नुहुन्थ्यो ए बेच्नुहुन्थ्यो त पहिला?
किन बेच्नु, जङ्गलैभरि हुन्थ्यो।
यो के अरे भन्नु त?
लाल गेडी हो क्या यो।
लालगेडी
ऊ तलमालाई लाल गेडी चाहिँ भइहाल्यो रे माइतीले, के गर्ने अब, यस्तै खातामै छ कि तलमा।
यो के बुढा? यो त बुबाले एक दुईवटा कहाँबाट ल्याउनु भएको थियो।
त्यो औषधि पनि हुन्छ के के भन्छ। अहिले पछिल्लो टाइममा चाहिँ हामी चाहिँ जोर्की बिजोर्की खेल्थ्यौँ कि हातमा टिपेर, जङ्गलभरि हुन्छ हाम्रो तलतिर त हुन्थ्यो,
कति धेरै हो?
जङ्गलैभरि हुन्छ नि।
म त टिप्छु। Oh my God. यो चाहिँ लालगिरी है। ल
सुन जोख्ने पहिलो यन्त्र हो यो।
यो बुढाको माउला गाउँतिर त कति धेरै हो,
सबै माउली माउली छ नि, यतै माउली उतै माउली, कति आमाको माइती कतै कतै बाउको माउली बुढो माउली, के गर्ने गाउँ यस्तै त हो नि त।
कति धेरै। आमा आमा देखाउनु त कतिको हो यो त लाने ठिन।
तिमीले के गर्ने यो लैजाने छिन?
अनि यो त बेच्यो भने पनि पैसा आउँछ रहेछ त।
यसको पैसा के गर्नु तिमीले? एक लाल बेचेर कति पैसा कमाउनु?
मामा घर आएर पनि हामी यता
कसरी चाहिँ जीवन कटाउनु भएको मान्छे हो क्या। अब नाना बित्यो, भान्जालाई के भयो होला भनेर होइन,
कसरी हुर्काउँछ होला, कसरी ठुलो हुन्छ होला, कसरी हुर्काउँछ होला, कसरी के हुन्छ होला।
मेरो आमाले छोएको ढोका यो भरे यो
अब तपाईँ थाहा पाउनु न, तपाईँ आमा खोज्नुभयो, आमाको दुध चुस्नुभयो,
मैले आमा मरिसकेपछि दुध खाएँ त मामी।
भन्नुको मतलब के हो त यो?
अनि केटाकेटी त खायो।
केटाकेटी 4 वर्ष 5 वर्ष होइन, 4 वर्षको माथि ले दुध चुस्यो। अब के गर्नु? सोच्दा सोच्दै जीवनघाट लानु पर्यो। मायाको बन्धन के हुन्छ? यस्तै हुनुपर्छ।
त्यसो कुराहरू गर्छु जान्दैछ।
हुन्छ
सानी माइजूको चाहिँ म भिडियो अलिकति बनाएर राख्छु ल, पछि हेर्नलाई।
आमा गएर
हजुर हस्,
अहिले रञ्जना नाना सुतिरहेछ विदेशमा।
विदेशमा अहिले टाइम।
लाग्यो नि होसै नहुने।
चाम्लिङ आयो, मानबहादुर चाम्लिङ।
ए हो मेरो नानाको छोरा। ए हो
यी लिम्जामा पनि छ
ए मेरो
ए बुहारी जेठाजु दाइ भन्नुपर्छ।
कान्छी कान्छी नाना।
हजुर हजुर
भन्छु
यहाँ फोटो खिच्दै हामी सानीहरूसँग तयार भइरहेछ है। यहाँ
गाह्रो हुनु।
ल
हाम्रो सानी ल,
छामे भन् सानी होइन,
हामी सानी भन्छौँ,
यो तिमीलाई स्मृतिको लागि राख्नुहोस् है, बनाउनुहोस्
सानीमा भन्छ,
सानीमा भन्छ त्यही भयो।
बरु त्यो फोटो छामेहरूसँग।
अब हजुर हाम्रो कान्छामा हुनुहुन्छ यहाँबाट, मेरो कान्छा देवर हो।
सानीमा भन्छ।
अनि मेरो जेठा ए कुन भाइ भयो हाम्रो जेठा देवर, यता हाम्रो भन्छ मेरो
जेठा हो,
नगर्न ज्ञानी
नम्बरहरू माइजू हुनुहुन्छ है, कान्छी माइजू ल। यता अरू मामा हुनुहुन्छ, जेठा मामा। सानी गर्नु न, के गरेको सानी?
नाच लाग्यो।
आज राम्री बनेको?
नखिचै अझ राम्रो बनाउँछु क्या।
ल ल आज राम्री हुने है।
रञ्जना फेरि हकार्छ मलाई।
हाम्रो सुनबुढी सानी कति राम्रो, कति राम्रो जमाना झन् कस्तो।
चुप नहेर अहिले नखिचै।
ल ल खिच्दिनँ। मेरो नन्द यता मामा एकछिन है त
दाँत मिलाउनु भएको
राम्रो भएको, राम्रो भएको।
राम्रो भएको है।
अघि रोटे क्या हेर न, हरियो
हो अहिले ठिकै मिलेछ ल,
त्यहाँबाट छिटो हुन्छ,
ठिक हो, कस्तो राम्रो हुनुभयो ल।
कस्तो राम्रो हेर्नु न, कस्तो राम्रो भयो।
त्यहाँ बाँडेको छु कि
तपाईँ चाहिँ किन रुन थाल्नुभएको अहिले नि? सबै रुने मात्रै के
माटेर माटेर माटेर
होइन होला।
रुनु भएको के हो?
सत्य सत्य कुरा गर्छ कि
नरुनु न,
माटेर
मात्रै होइन।
माटेर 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 के
कान्छा भन्छ एउटा रिक्वेस्ट गर्छ, नहाँस्नु दिन्छ नरुनु दिन्छ, मायाले ल त्यो एउटा धुन लगाइदिनुहोस्।
मुटु चिरिन्छ।
अब त्यो मुरली बजार त्यसको
बाँसुरी झन्।
बाँसुरी
नहाँस्नु दिन्छ नरुनु दिन्छ मायाले मुटु चिरिन्छ।
यतापट्टि छ यो
ल
ल ताली मात्रै पड्काउनु नबोल्ने खै।
ल 1 2 3 4
अलिक टाढोबाट हल्यो चाहिँ नजिक भयो, अलिकति पिटअप हुँदैन।
होइन अब नबोल्न, उसलाई थाहा छ नि त।
ल सुरु भयो।
हजुर म्याम भयो।
एकैचोटि ताली बज्नु पऱ्यो। यो फटाटेक फटाटेक हो के।
अझ फेरि भएन। 1 1 4।
1 2 3 go.
धन्यवाद। अब मामा घरबाट म चाहिँ मेरो जेठी माइजू, कान्छा मामा, जेठा मामा अनि कान्छी माइजू, कान्छा मामाको छोरो दुशासन, अनि यता ज्ञानेन्द्र सरकार महाराज होइन, मेरो आमाको कुन बहिनी तपाईँ?
छापारे
साइली बहिनी। मेरो मम्मी ठुली काइली, मेरो ठाइली।
साइली होइन, काइली काइली ठाइली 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 हो।
मेरो मम्मीहरू 7 बहिनी हो, अनि मेरो मम्मीभन्दा 4 बहिनी पछाडिको होला,
7 बजी हो,
3 महिना पछाडि
3 महिने पछाडिको।
4 महिना पछाडि,
4 बजी
4 बजी पछाडि, 4 बजी पछाडि।
को
4 महिना पछाडि
अब यता मेरो ठुली भान्जी मेरिसा बहिनी, पुष्पाञ्जली, मेरो चाहिँ अब जेठा मामाको साइली छोरी, अनि हाम्रो के अरे
ए पटके मम्मी होइन,
आयुष्मा
आयुष्मा, यता
चामलिङ अयोध्या चामलिङ होइन, अनि हाम्रो पाहुना एलिन है।
अच्युतदेव होइन, धेरैजना छौँ। र हामी अब चाहिँ मामाहरूसँग म हिजो आएको थिएँ भेटघाट गर्न। यो पुण्यभूमि मेरो लागि एकदमै, मेरो आमाले सबैभन्दा पहिलोचोटि यो ठाउँबाट चाहिँ, यो घरबाट चाहिँ संसार देख्नुभएको थियो आजभन्दा अराउन्ड 83 वर्ष पहिला, 82 वर्ष पहिला।
पहिला ल्याउनु भएको
मेरो आमा बस्नु भएको थियो भने अहिले 82 वर्षको हुनुहुन्थ्यो।
मात्र
2001 सालमा चाहिँ संसार सबैभन्दा पहिलोचोटि देखेको घर मेरो आमाको होइन।
होइन नि 100 सालको
र आमालाई है 83 वर्ष
83 वर्ष हो दाइ, 83 वर्ष,
83 वर्ष नै
हुनुहुन्थ्यो समथिङ, अहिलेसम्म
100 सालको हो नि त।
82 वर्ष चाहिँ हो।
बाँच्नु भएको हो भने
82 पुगेर 83 लाग्थ्यो,
100 सालको होइन।
82
83 लाग्थ्यो कि।
मामाहरूसँग भेटघाट गर्न पाएँ, मामाहरूसँग सँगै यसपालि सफर गर्न पाएँ
लाग्ने हो सम्मतले चाहिँ
धन्यवाद हजुर।
मैले एकदमै। मामा, मेरो मामाहरू महाराजा छाको भान्जा म, समथिङ महाराजा छाको ठुली छोरी भनेकै मेरो आमा होला हौ।
हो एकदम
तिमीहरू कमै हुनुहुन्छ होइन।
उहाँ नै हो, ठुलो ठुलो उहाँ नै हो।
उयो उहाँ नै हो।
महाराजा छाको चाहिँ सबैभन्दा ठुली छोरी होला मेरो मम्मी, मेरो, किनभने
या जग्गा टेक्ने भिन्की थियो के
समनसेर चामलिङ र मणिपुरा साम्पाङको सुपुत्री, पहिलाको ज्येष्ठ सुपुत्री नै उहाँ नै हो,
मम्मीको हजुर है कोक्पाको नुम के परे
समानसेर
समनसेर हो।
समस्या
समनसेर
बोजूको नाम चाहिँ र मणिपुरा साम्पाङ हो।
मणिपुरा साम्पा।
साम्पाङ उँभो खोले हजुर, बाक्सिला तप उमेर।
हाम्रो बाजेहरू दुई भाइ के दाइ, माथिको बाजेको अजुतमान, माइला हाम्रो बाजे समानसेर।
र अब म एकदम प्राउड फिल लाग्छ कि मेरो महाराजा छाको चाहिँ पहिलो चेली भन्दा पनि हुन्छ मेरो आमा चाहिँ।
अवश्य अवश्य अवश्य
अवश्य मेरो तिम्माहरू मलाई त्यति थाहा छैन, यता माउलोपट्टिको तिम्मा आमाको दिदी
उहाँ नै हो ज्येष्ठ, अनि को चाहिँ थाहा पाउनु त, उहाँ नै हो सबभन्दा ठुली,
छैन, तिमीहरू छैन, ठुली नै आमा।
र सबभन्दा ठुली महाराजा छाको चाहिँ सबभन्दा ठुली छोरी चाहिँ मेरो आमा 2100 सालको।
सबभन्दा उहाँ नै हो अगाडिको। अनि
100 सालको 1900 सालको।
अहिले चाहिँ अब हुनुहुन्थ्यो भने 83 वर्षको हुनुहुन्थ्यो, तर आमा बित्नु भएको पनि 30 वर्ष 32 33 वर्ष जति भइसक्यो मेरो मामा मेरो बाबा बित्नु भएको।
के सालको हो नि? भयो।
तर हामी सानो हुँदाखेरि यहाँ आउँथ्यौँ, माउलो आउँथ्यौँ, कुर्याउनी खान्थ्यौँ। मानु दाई होइन, मेरो छ्यामाको छोरा हिजो भेट भयो।
22 वर्ष भयो, 22 वर्ष, 22 वर्ष भयो, 22 वर्ष भयो अब।
अनि रामभक्त दाईलाई पनि धेरै मिस गर्छु, मेरो छ्यामाको छोरा यहीँ बसेर हुर्किनु भएको।
22 वर्ष धेर भयो नि। खसेन 50 सालमा खसेन,
मानु दाईलाई त मामाहरूले यहीँ हुर्काएर यहीँबाट बिहेदान
32 वर्ष,
बिहा गरेर
गराइदिनु भएको र धेरै खुसी लाग्यो।
32 वर्ष, 32 वर्ष भयो।
र मामा माइजूहरू अब म चाहिँ भेटघाट भयो, खुसी साटियो होइन।
यो
म अब चाहिँ बिदा माग्दैछु है। ल मेरो कान्छा मामा, जेठा मामा, ठुली माइजू, मामाहरूलाई खुरु खुरु नमस्ते गर न सँगसँगै
फन छोड्ने नि गयो भने
हुन्छ।
नानी, त्यसो हो नि त
नानी।
होइन। ओकन माइजू होइन।
ओडा स्यामो।
हौली दुशासन महाराज, यता ज्ञानेन्द्र सरकार। ल
ल
खै म ढोक्छु भान्जी है श्यामुनाय
सबैलाई म त भाइलाई पनि नमस्ते त्यो लड
अब भान्जी
हुन्छ माइजू।
भए पनि।
ल है, ल धेरै खुसी लाग्यो माउली।
अब तर पनि ढोग्नु जान्छ पनि।
अब के गर्नु भएको मामै? ल माउली पर्दैन
खुट्टामा ढोक्नु दाइलाई, खुट्टामा ढोक्नुपर्छ, भानी पर्दैन, खुट्टामा ढोक्नुपर्छ, खुट्टामा ढोक्नुपर्छ।
पर्दैन पर्दैन। ल मामा माइजूहरू धन्यवाद है। जेठा मामै, जेठी माइजू, छ्यामै, लु हामी लाग्यौँ है, आउँदै गर्नेछु पछि माउलो अब है।
अवश्य आउनुपर्छ तपाईँ। यो तपाईँको एउटा उसो हो,
हजुर
है।
ल म फोन गर्छु नि अब है।
होला
ल साथीहरू, अब चाहिँ हामी माउलाबाट घर जाँदैछौँ है त।
यसमा दुईटा कहाँको अब दुईटा कहाँ?
एकदमै रमाइलो भयो, मामा माइजूहरूसँग भेट भयो सबैजना। अब बिदाबारीको कार्यक्रम चल्दैछ, अब चाहिँ हामी जाँदैछौँ है त साथीहरू।
मेरो बुढीले चाहिँ बाँसुरी बजाउन लाग्नु भएको छ है। ल यो पारी चाहिँ मेरो गाउँ हो, मेरो घर यहाँ तल पर्छ। अब म यता माउलो आएको, माउलोबाट फर्किँदैछु। अनि ल ल त सुरु गर्नुहोस् त, तपाईँको कला सुनाइदिनुहोस् त।
अलिकति
ल ल ल ल प्लिज। वाउ, हेर्नु जुन त्यो तल पछाडिको खेतको चाहिँ हाम्रो खेतहरू चाहिँ हाम्रो खेत हो, सबै बनमारा घारी भइसक्यो।
ल
अनि अहिले घरमा छैन, पहिरो पनि गयो है। अनि त्यो खेत हो त्यहाँ, यहाँ त्यो पिपलभन्दा तल मुनि त्यो चिउरीको रुख छ, त्यहाँ मुनि पनि छ। त्यो दुई ठाउँमा खेत हो हाम्रो।
ल हामी चाहिँ माउलाबाट घर फर्किँदैछौँ फेरि साथीहरू। यो चाहिँ बुढाले यहाँबाट पुरै गाउँ देखिँदो रहेछ, सबै देखाउँदै हुनुहुन्छ। अब भान्जी र नन्द बहिनी पनि आउँदै हुनुहुन्छ फेरि हामीलाई पुऱ्याउनु होइन। ल यस्तो रमाइलो हुँदो रहेछ क्या यता त माउला घर जाँदाखेरि है। हुन त अब मलाई त्यस्तो माउलाको फिल त्यस्तो थाहा थिएन नि त मलाई चाहिँ। हामी चाहिँ माउला हुर्केको, त्यही भएर माउला चाहिँ मजा हुँदो रहेछ है, दक्षिणा पनि दह्रो पाइँदो रहेछ।
माउलोमै हो क्या त्यो।
ल कस्तो रमाइलो भयो, आइपुग्यो अन्त नि रमाइलो भयो। माउला त मजा हुँदो रहेछ क्या, मलाई त कस्तो रमाइलो लाग्यो। दसैँमा आउने हो फेरि।
कताबाट जाउँ? खरिया त्यसो नानी, खरियाबाट जाउँ क्या हो?
हजुर कताबाट सिधा सिधा है जस्तै हो बाटो।
अनि हिजोको त्यो रियल
हामी चाहिँ यसरी भिरमा बाटो खोज्दै जाँदैछौँ है। बहिनीहरू अगाडि अगाडि छ, बहिनी भान्जी दादा, म चाहिँ पछि पछि यसरी मामा घरबाट घर जाँदैछौँ साथीहरू। यस्तो कराउँदै हुन्छ।
माथिबाट गयो भने त्यो माथि किन हाल्छ।
यो टिल्केको बोट भन्नुभयो बहिनी?
हजुर।
टिल्के टिल्के गरौँ त।
तलबाट गएको, तलबाट जाने
यहीँबाट जाने भन्नुभयो अनि यताबाट झारिदिएको।
ल ल गएको हामी कराउँ न। को गर हेर्न आएको?
भाइहरू
अब कस्तो रमाइलो है।
उनीहरू माथि अब हिँडेको।
कति कस्तो के कता कता हिँड्दाखेरि त्यस्तो मलाई पनि हामी पनि भएको छ नि त्यस्तै फिल भयो आज चाहिँ। Oh my God, यस्तो सुक्खा ठाउँमा ल यहाँ हामीले चाहिँ ल नभनौँ, यस्तो सुक्खा ठाउँमा यहाँ पानी भेटियो।
आफै कत्रो ठुल्ठुलो भएको छ।
ओ माछा माछा, ओ ल
गडेर पनि रहेछ त। ल कसो नि गोला गर्दा लगाइदिन्छ नि, पक्रेर ल्याएर खोलाबाट।
ओ my, म नि हामी खानु पनि
कहाँबाट परबाट?
हजुर पर खोलाबाट।
लगाइदिएको।
हजुर
पानी राम्रो हुन्छ नि त्यस्तो है।
खोला खोला पुग्छ तिमीहरू?
एक दिन खोला खोला चाहिँ जानुपर्छ कि कस्तो रमाइलो छ। खोला चाहिँ झर्नु मन लागिरहेको छ, तल भुल्किँदो।
मुख नधुने, म त भिजिन्छु ल हल्का। घाँटीमा धेरै खाइदिउँ कि क्या पानी
खाँदा नि हुन्छ भाउजू, सफै हो।
हुन्छ है? पानी खाइदिउँ है, मरेको पानी सफै हुन्छ क्या।
त्यहाँ कुनामा चाहिँ निस्किन्छ
यस्तो ठाउँमा पानी पानी उड्ने रहेछ है।
यस्तै यस्तै सुक्खै सुक्खा छ क्या भाउजू, कहाँ कहाँमा त पानी निस्किन्छ हाम्रो गाउँतिर त।
रहेछ। हुन पनि कति ठुलो ठाउँ छ त है गाउँ नै।
ठुलो गाउँ चाहिँ ठुलै हो तर बस्ती चाहिँ पातलो छ।
बस्ती पातलो कि जग्गा जग्गा चाहिँ ओभर भएको, क्षेत्रफल बढी
डेभलप भयो भने त कत्रो धेरै ठुलो सहर हुन्छ।
हो नि।
अनि राख्नु पनि होइन।
आमामा त्यही म पनि सोच्दैछु कि यो सहर है हुने भए त। तर यस्तो मजा क्या, यस्तो ठाउँहरू पनि हुनुपर्छ कि कहिलेकाहीँ।
हो नि,
अनि कति है त्यो कुनामा त्यो घुस्रेर है त्यो सहरभित्र बस्ने यो नेचर, यो प्रकृति कस्तो छ क्या, रमाइलो भइरहेछ।
त्यो मैले हिजो सिखारी ढोलको कुरा गरेँ नि, सिखारी ढोल ऊ तल खोलामा बाँस भन्छ, खोला भन्छ, खोलामा बाँस छ नि, तल सुकेको बाँस देखाएको छ नि, तल सुकेको बाँस देखाएको छ खोलामा, त्यहाँ चिचिकारी ढोल त्यो ढुङ्गाको छ नि है।
हजुर। अँ खै एकछिन है, तपाईँको हातको निशान थाहा हुन्छ। अँ क्यामेरामा देखेँ, म त रियलमा देखिनँ।
अनि यो हातखोरा पाखा यो हो।
त्यहाँ डढेलो गएपछि कस्तो राम्रो देखिएछ है।
हजुर के भयो भन्ने?
हामी यतातिर गोठला जहिले
डढेलो गएपछि क्या भाउजू कस्तो राम्रो भएछ।
अँ क्लियर सबै देखेको के?
हजुर पहिले त जङ्गल केही थिएन नि त्यहाँ होइन मिल्छ।
तल्तिर कि माथितिर नानी, तल्लो कि माथिल्लो?
हजुर दाइ एउटै होला दाइ, बाटो माथिल्लो बाटो हिँड्नु न। ओहो आज त पुल चढ्नु पाइसकेको रहेछ।
कहाँ छ फुल?
पुल त छैन नि।
ए
पहिला त्यहाँ बाँसको पुल थियो कि म हल्का।
अँ
भान्जीहरूले पनि चर्नु भेटायो।
हजुर बाबा हामी एकचोटि गोर्खा गर्नु झरेको थियौँ नि यता
के को फुल? बा फलामको कि बाँसको?
बाँसको
कति राम्रो
यो पाखातिर कति डुलियो, हुचिलको बच्चाहरू झिकेर ए मान्छेले गर्ने भिडमा यो।
है। ल मेरो लागि चाहिँ कन्टेन्ट चाहिँ एक दुई हप्ताको लागि दुःख भएन है, भिडियो खिचिराख्ने हो साथीहरू। टक्कसँग माउला गएको होइन, बहिनीहरूसँग यसरी। यो यति ठुलो जङ्गल है, यति ठुलो जङ्गल त म त हिँडेको पनि थिइनँ होला, तर आज एकैछिनमा आधी घन्टा पनि भएको छैन होला है। यस्तो पहाड चाहिँ पार गरिसक्यो है हामीले चाहिँ। अगाडि को जाँदै हुनुहुन्छ यसरी? तपाईँलाई त केही जस्तो लागेको छैन होला होइन?
पहिला यो फाल्टै थियो, अहिले यो बनमाराले फाल्टै बनाएको छ। त्यही हो, पुरा नाङ्गो डाँडा थियो यिनीहरू पहिला।
यता
त्यो बनमारा थिएन क्या, यो बनमाराले चाहिँ अब बित्याउन आएको हो।
हामी सानो हुँदा यत्रो साह्रो थिएन, यत्रो हुँदाखेरि यति भइसक्यो।
ए अझै
मामाहरू सर्प हुँदा त यस्तो यस्तो। पहिले त बाटो हिँड्न सजिलो थियो नि, अहिले फेरि जङ्गलले गर्दा केही देखिँदैन पनि, बाटो नै चिनिँदैन।
सब पहिले यो त खाली थियो क्या।
तर मलाई त मजा लाग्यो त्यो बारे हेर्नु त झन्। ऊ माथि अघि फोटो खिचेन हामीले, के
खोला पुग्दा चाहिँ रमाइलो हुन्छ क्या खोला ओह्रालो चाहिँ बबाल छ क्या।
हजुर खोला, यहाँ पनि खोला। हाम्रो त फेरि खोला तर्नु नसक्ने हुन्छ नि भान्जी।
यस्तो त खोला हुँदैन।
के भएर धेरै पानी हुन्छ, पानी भएर
ठुलो पानी माछा मार्ने होइन
ठुल्ठुलो माछा पाउँछ।
पाउँछ। असलाहरू, असला भनेको सुनेछ? असला
छैन, त्यही ठुलो माछा भनेर मैले बुझेँ। मलाई नि कस्तो त्यस्तो पानी खेल्नु मन लाग्छ।
हो नि, कञ्चन पानी हुन्छ होइन। तर तपाईँहरूको नि यहाँ नजिकै छ रहेछ नि त उता सुनकोसी
हाम्रो ठुलो छैन नि भाउजू पानी, खोला चाहिँ छ।
होइन? सुनकोसी त नजिक रहेछ नि त यहाँदेखि त।
हजुर, सुनकोसी चाहिँ नजिक छ, फेरि कोसीमा त डर लाग्छ, माछा पाउँदैन हौ धेरै कोसीमा खेल्नु।
कोसीमा त त्यस्तो खेल्ने ठाउँ पनि भएन नि त।
खोला जस्तो हुँदैन नि त कोसीमा।
हो,
तपाईँहरूकोतिर झरनाहरू पनि हुन्छ हो?
झर्ना आउँछ त तल हाम्रो घुरिन तलतिर थिएन कान्छ। तपाईँले पौडी खेल्ने ठाउँ पनि छ भन्नुभयो नि, त्यसको साइड साइडभित्रमा यस्तो झर्नाहरू छ अग्लो अग्लो। पहिला पहिला अब मोबाइलहरू हुन्थेन नि त, भए पनि सानो सानो खेल्न चाहिँ सबै खेल्थ्यौँ। अनि त्यो माथि पुगेर पसेर होइन सुँगुर चारो पनि झार्थ्यौँ कि हामीले।
के झार्नुहुन्थ्यो?
त्यस्तो सुँगुरलाई चारो दिने कि बग्लेटो कि के भन्छ त्यसलाई हामीले।
ए भाउजू तपाईँलाई पौडी खेल्न नि आउँछ?
मलाई आउँछ नि बहिनी, खोला त्यही नजिकै छ। कति यहाँ गोठालामा दिनमा 7-8 चोटि खेल्छौँ। अनि
म पनि नानाहरूकोमा सिक्दा सिक्दा अलिअलि चाहिँ आउँछु।
कहाँ हो नानाको चाहिँ?
अन्त बुझ त
ए बुइबा मुन्दुम जाने हाम्रो गाउँको बहिनीहरूले भन्छ, म त मुन्दुमै पुगेँ जस्तो लाग्यो टुर गर्दै। हिँड्दै हजुर
मुन्धुम भाउजू, मुन्धुम म गएको नि अस्ति भर्खर 7 वर्ष मात्र।
जानुभयो? धेरै हिँड्नुपर्छ है।
गाडीमा गयो भने।
ए तर हाम्रो गाउँको बहिनीहरू चाहिँ हिँडेर जाऊँ मुन्दुम भनिराखेको थियो कि।
अनि तपाईँहरूको बाटो हिँडेर आउनु मन न।
ल
होइन मुद्दुम त तपाईँहरूको त अझै उतै हो नि त।
खै कता हो, मलाई पनि राम्रो थाहा छैन नि बहिनी।
यो माथि मुडेको ठ्याक्कै डाँडाको डाँडामै छ।
राम्रो टुर गर्ने ठाउँ हो नि त है, सबैजना मान्छेहरू लट्ठी बोकेर हिँड्छन् नि। पसिना त चरचरी, कस्तो राम्रो है। आज त छिट्टो आइपुग्यो त, ओह्रालो भएर होला है। ल अब चाहिँ
माइजू हिजो त हिँडाइ हाम्रो सिधै थियो क्या।
मामालाई है गर्मीमा सेकाएको सेकाएको मामा फेरि कहाँ पो मलाई लग्नु भएको थियो भिरमा।
यतातिर झारमा थियो, यतातिर कता?
यहाँ कहाँ लानुभएको तपाईँले मलाई?
यहाँ माथि होला
अहिलेको टार्गेट पनि त्यही पो रहेछ होइन। आमामा कस्तो छ कि आफूले सानोमा के भोगेको कुराहरू त्यो ठाउँमा जानु मन लाग्दो रहेछ बुढोलाई।
त्यो देवी थान छ, त्यसको मुनि देवी थान छ।
हजुर यता
पर्मेमा दह भन्छ क्या, त्यसको मुनि ठुलो दह थियो, मान्छे डुब्ने।
तर त्यो त दाइ अहिले पुरिएको छ नि।
भिड पो रहेछ त नि, भिड पो रहेछ त यता।
पर्मेमा दह त पर्मेमा भन्ने छेत्री मान्छे थापा राजाको कर्कला टिप्न झरेको अरे। अनि त्यो भिरमा कर्कला टिप्दाखेरि दहमा लडी झरेर मरेको अरे।
यही ठाउँमा,
अँ त्यसै भन्नुहुन्थ्यो बाबाले पनि।
यसको मुनि ए बाँस दुब्ने उ थियो, बुढो दह थियो पहिला।
क्या डेन्जर हो।
त्यहाँ त इन्द्रेणी पर्थ्यो, दिउँसो जानु डर लाग्ने क्या, एक्लो डुक्लो जानु डराउने नि, त्यस्तो दह थियो।
यो ठाउँमा है। अच्छा
अनि पर्मेमा भन्ने मान्छे चाहिँ लडी मरेर पर्मेमा दह उसकै नामबाट भनेको। त्यो पर्मेमा अहिले सर्प बनेको छ भन्छ, कसैले के भन्छ होइन।
परतिर
अनि त्यस्तो ठुलो उसको मुनि हो, कस्तो गहिरो नि, हामी त डराउने नि त्यहाँ।
अहिले त बालुवाहरूले सबै भरिएको।
ठुल्ठुलो ठुल्ठुलो दाईहरू 10-15 जना भएपछि मात्रै पौडी खेल्न जाने हो त्यो कुनामा त।
डर लागेर
ठुलो थियो है दाइ त्यो दह पहिले।
ठुलो दह, गहिरो, हरियो न हरियो, मान्छे डुब्ने नि। अनि फेरि भित्र हो अँध्यारो छ नि त।
अँध्यारो यस्तो ठाउँमा है। त तपाईँ कता भित्र? यतै हो रहेछ बाटो।
अनि डल्ले दह भनेको चाहिँ त्यहाँ हो,
कहाँ?
हजुर ऊ त्यहाँ त्यो डल्ले
त्यो कुनामा
ए
दहमा चाहिँ हामी पनि पौडी खेल्थ्यौँ सानोमा।
कत्रो सानो छ कि के त डल्ले त?
ठुलै हो डल्लो।
ठुलै थियो तर अहिले पुरिएर सानो भएको छ कि भाउजू, अनि हिँड्नै हिँड्नु भइन्छ हामी।
झन् हाम्रो पालामा त ठुलो थियो, माथिबाट भल झरिरहेको छ, हामी त पौडी खेलेको खेलेको गर्थ्यौँ।
आमा पानी पर्दा पनि भयो।
मलाई चाहिँ थाहा छैन। हाम्रोमा पौडी झरेको पनि सानो म त कहिले झर्दैन हौ प्रायः त घरमा पानी हुँदैन छ नि, यहाँ खोला आउँथ्यौँ कि कहिले काहीँ नुहाउन। कहिले होइन शनिबार शनिबार यतै आउँथ्यौँ यहाँ।
यो चाहिँ बाँस, हाम्रोतिर भन्दा सानो सानो बाँस हुने रहेछ है।
हामी सुक्खा खाँदै हो।
अँ सुक्खा
हाम्रो ढुकुर बाँसहरू ठुलो ठुलो बाले पनि पाउँछ नि।
पाउँछ यत्रो यत्रो,
ठुलो ठुलो
हाम्रो पनि पाउँछ।
खोलाले
धारा बनाउँछ नि है त्यस्तो।
खोला खोला चाहिँ मलाई
ऊ यहाँ नि देउठान छ त्यहाँ नि साह्रै माथि।
यता पनि
म झरेको भने ठ्याक्कै त्यहाँ झरी पुग्थेँ क्या जुरो त्यहाँ माथिदेखि।
त्यहाँ है, यहीँ हो कथा।
खर्कुलो आमा कति धेरै भित्ता भएर
हामी नि होइन यहाँ पौडी खेलेर अनि उताबाट बाटो छ नजाने, यहाँबाट बाटो छ नजाने, अल्छीले त्यो डाँडा ठाडो ऊ चिप्रुङको घाँस थियो, घाँस समाउँदै समाउँदै माथि डाँडामा निस्कन्थ्यौँ।
ल ल ल,
अनि त्यो पनि लाइनले होइन, सिरानको एकजना लड्यो भने लापलुप लड्यो झर्थ्यो कि झर्थेन उयो डाँडा ठाडो।
कसरी कथा चाहिँ भन्नु न यहाँको चाहिँ
त्यो पर जाउँ न पहिला, त्यहीँ जानुपर्छ अनि मजा आउँछ,
देखिँदैन नि त,
त्यहीँ जानुपर्छ।
बाटो छ र त्यता।
झर्नुपर्छ तल त।
अन्त मामाले काला नि त यसरी भिरतिर।
म त्यहाँबाट लडेको भए तल पुग्थेँ क्या त्यति बेला।
आमामामा के देखाउनु पर्ने त्यस्तो
बच्चा हो नि त,
है।
के हो कति धेरै पाउँछ होला यता गरेर।
माछा
हजुर माछा गर्दैन
तिमी सर्वस्व देखाइदिन्छ
ठुलो माछा पाउँदैन नि त, किन गरेर आएको अहिले
गरेर थाहा छ मलाई। के सरसर गर्दैछ त? ऊ अबे अबे दुइटा
कालिज कालिज कतिवटा रहेछ आमा।
कालेश्वर रहेछ हो रहेछ।
अबे नि
त्यो खोलातिर कालिज कति छ कति छ होइन।
सुलेर कुदेको के
चरा मार्नेहरूले सिद्ध्याउन आँटिसक्यो।
कालेज।
त्यो किन चरा मार्नु जान्छ केटाहरू?
मयुरहरूको बास लाएर मार्न जान्छ।
मयुर पनि मार्छ बहिनी, मयुर हेर्नु पाइँदैन है।
मार्छ नि हजुर, हेर्न त पाइँदैन मान्छेहरू मारेर भनेर।
यहाँ पनि माछा ठुलो पसी गयो।
हो
अँ
गरेर हो क्या
एक दिन गरेर मान्छेहरू पर्छ।
है ठुलो छ करेला।
हाम्रो डल्ले यही थियो पहिला, डल्ले भनेको यही हो।
हजुर ए अब
कत्रो ठुलो पो थियो त, 10-15
तर
ए डल्लै
जनालाई
तल हेर्नु न सानो छ।
10-15 जना पौडी खेल्थ्यौँ। अहिले त
तपाईँको त बाला पनि यहीँ पो बितेको रहेछ है, तपाईँहरूको पनि।
हजुर
ल 11 मिनटको भिडियो भयो यो। गफ गर्नु न हौ, टक्कसँग गफ गर्दै गए हिँडेको भिडियो त हेर्नु मजा हुन्छ त।
यहाँबाट आऊ ल, यहाँको कस्तो सुनाउँछु।
ल हामी चाहिँ फेरि यहीँ
घर छ फेरि
लडिन्छ है। यतै हो बाटो।
बाटो माथि आउनु भयो, उता हुन्छ।
म होइन, तपाईँले त हामीलाई मार्नु न खोजेको कि आज। नजानु कि त्यता होला। ए यो बाटो
फोटो खिच्नुपर्छ माइती तल झरेर।
अँ ल यसको कथा कहानीलाई चाहिँ
खोलाको बाबा आउँछ नि खोलाको
पौडी खेल्नु जाऊँ कि के हो एकचोटि?
पानी नै सानो छ कि तल ठुलो छ जाने।
ओ my God, यो बाटो हो तपाईँले भनेको?
यो ठाडो आउँथ्यौँ क्या हामी पहिला, कुनै एङ्गलबाट आउन सक्छ अहिले तिमीहरू?
यो बाटो कहाँ बाटै छैन नि, कसरी आउने त?
यो ठाडो आउने चिप्रोङ समात्दै झार,
यहाँ पर कसरी? यहाँ चाहिँ
त्यहाँबाट तल झर्ने बाटो थियो।
ऊ त्यहाँ बाटो थियो अनि यता।
यता तलतिर
हजुर त्यो बाटो नि पुगिसकेको छ सानोदेखि त्यहाँदेखि।
अनि के नानी कान्छा मामा अङ्कलको बिहे होइन, कान्छा मामाको त्यो
हजुर
जाँदै परेको हो।
अनि होइन, अनि बिहे खाएर आयौँ नाना आमाका नानीका म त्यहाँदेखि मैस भन्जाहरू थियो क्यार, थुप्रैजना थियौँ क्या, 7-8 जना थियौँ।
हजुर
बिहे खाएर अनि मासु भात खाएर आएर यहाँनिर पौडी खेल्यौँ।
हजुर
पौडी खेलेर यो ठाडो आएको अहिले सक्छौ यो ठाडो
कहाँ सकिन्छ, बाटै छैन त कसरी?
ढुङ्गा मात्र छ अहिले त है हजुर।
ढुङ्गा मात्रै थियो पहिला, चिप्रुङ घाँस थियो। अनि त्यसरी समात्दै समात्दै आउने,
अनि चिसोमा त त्यो त झर्थ्यो होला त दाइ कहिले काहीँ त।
अनि एकजना माथिको लडेको भए सबै सोरी झार चाहिँ मर्थ्यौँ नि।
अब
त्यस्तो त्यस्तो बाटो। भान्जी माथि जानु, भान्जी मेरो कथा होला नि फेरि।
चल यो लाल झऱ्यो भने तिमी सिधै चल्ने दहमा।
अनि के
डल्लै त अब नाम पनि खराइदिन्छु त।
हजुर आउनु त अघि
रहेछ, मैले देखिसकेँ।
यहाँ आइसके पछाडि नि,
हामी पौडी खेल्नु हिँड्दै लङ्गी आउँछ
यहाँ आइसके पछाडि होइन
हुँदैन कि।
अन्त
यस्तो भयो क्या, यो त अहिले त धेरै भल्ले गहिरो बनाएको छ, यस्तो थिएन पहिला। अनि यहाँबाट अनि डाँडा ठाडा आयौँ, अनि यहाँ आयौँ, अनि माघ फागुनको बेला हो, एकदम चिप्लो बाटो, ए सबै लेउ थियो क्या एकदमै ख्यालख्याली यस्तो यस्तो थियो।
हजुर
अन्त अहिले पनि ल्याउै ल्याउँछ नि भाइ।
अनि के चप्लेटी ढुङ्गा यस्तो थिएन पहिला, यो भलले धेरै बिगारिसकेको छ।
रहेछ हिँड्नु।
अनि उ त्यो पनि धेरै खोप्लो बनाएको थियो, त्यस्तो खोप्लो थिएन पहिला।
अब
अनि म त होइन ऊ यतातिर टेकेको, लेउमा टेकेको होइन, चिप्लेर सरेर यहाँ झरेँ।
ए लड्नु छ फेरि।
अनि यस्तै कर्कोलोमा यसरी समाइरहेको छ होइन।
हजुर कुन त मामाले
अनि कर्कोलामा यसरी कर्कोलामा चाहिँ यसरी समाइरहेको छ क्या यसरी।
अर्को फोन है।
अनि नानाहरू
ए ए यो यही कर्कोला।
यहाँ तल, अब यहाँबाट झऱ्यो भने त यहाँ त अब 100 40 50 फिट 60 फिट जति छ क्या, तल ढुङ्गै ढुङ्गा छ होइन।
ए छ।
अनि झन् अहिले त यस्तो बनाएछ।
ठाउँ भए त राम्रो हुन्थ्यो।
अनि होइन म त यसरी यसरी झुन्डिराखेँ, नानाहरू आत्तियो। अनि बाँसको टुप्पाहरू खोजेर ल्याएर यसरी बाँसको टुप्पाबाट यसरी होइन तानो मलाई।
ए यहाँ बाटोको रहेछ त्यो। ल
अनि आएँ बल्ल बल्ल बल्ल, अनि आएँ कामिराखेको छ। अनि राम राम कान्छा झन्डै मऱ्यो, कसरी लड्यो नि, राम राम के भयो, कसरी लडिस् भनेर भन्ने नानाले त्यो होइन। मेरो भाइले फेरि यता आएछ, नाना यसरी लड्यो भनेर यसो गरेर फेरि अझै तल पुगेको म त सानो बितेको दिन।
है
अनि त्यहाँदेखि फेरि फेरि बाँस ल्याएर मलाई बाँसको टुप्पा पक्रिन लगाएर अनि निकाल्नु भयो। अनि त्यति बेलै गुड नाइट भएको, कोहीसँग जान अन्जानमा अहिलेसम्म कसैसँग भेटै हुन्थेन।
हाम्रो बिहे हुन्थेन होइन।
त्यहाँदेखि त्यति बेला म लडी मर्ने मान्छे नि, मामाको बिहेको दिन। अनि सानो बच्चा 5-6 वर्षको बच्चा, अनि नानाले झिक्नु भयो कसो कसो गरेर फेरि पनि घर गएँ, बिहे भएँ, सबै
तर के त कान्छा तपाईँले तपाईँहरूको बिहेमा के घटना हुन्छ के के भन्नुहुन्थ्यो अस्ति?
धार्मिक चिन्ता अनि गरेर सातो गयो भनेर सातो लगाइदिएर विभिन्न गरेर चाहिँ यस्तो हो। यहाँ त गुडेछ है पानीमा कालाहरू हाल्छ क्या, कोरो त्यो जङ्गली जनावर कालाहरू हुन्छ क्या।
के को
अब त लड्छस् है अहिले भिडियो बनाउने चक्करमा।
खतरा भिडियो बनाउँदैछ र त यहाँ मजा भएर हिँड्दैछ।
हजुर आउनु।
हुन्छ बहिनी सरल दाइ नलडेको ठाउँमा म लडेँ भने
चिप्लै चिप्लै बाटो छ। दाइ लडेर पनि बाँच्नु भएको।
ल ल हिँड।
भान्जीलाई फोन दिनु न, फोटो खिच्नु। होइन खिचौँ अब एउटा कस्तो रमाइलो छ यहाँ त यो ढुङ्गा बाटो हौ। ल आउनु खिचौँ एकछिन।
शीतल शीतल रहेछ। अब भिडियो बनाइदिनु।
भइसक्यो तलबाट फर्केर आउनुहुन्छ यहाँ बस्नु खान्छु बाटोमा के हो? ए थापिराख्नु रहेछ होइन मामाले।
म त रक्सी नै खानु पऱ्यो यार। ए त चित्त बुझेन त खै।
खाइसक्नु भएछ त।
Cc cc cc.
Cc गर्नुपर्छ त। बुढाले रक्सी खाने, बुढी चाहिँ डिम खाने।